गन्तीको पुस्तक 9 अध्यायको 15 देखि 23 सम्म हामी सुरुमा पाठ गर्नेछौँ अनि अरू पनि एक दुईटा पदहरू हामी हेर्दै फेरि अगाडि हामी बढ्नेछौँ। सायद सबैजनाले पाउनुभयो होला, म सबैजनाको निम्ति पढिदिनेछु अनि यहाँ सबैजनाले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। 15बाट म पढ्दैछु है त। पवित्र वासस्थान गवाही पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो, राति आगो जस्तै देखा पर्थ्यो। जब जब पाल माथिबाट बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाँग्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाँग्थे। पवित्र वासस्थानमाथि बादल रहुन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्मै मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँग्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालना गर्थे। आमेन। परमप्रभुको वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ, म अगाडि बढ्नेछु। यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि आजको विषय चाहिँ हामी हेर्नेछौँ परमेश्वरमा बस्ने जीवन हो। परमेश्वरमा बस्ने जीवन। गएको हप्ता मैले बोल्दै थिएँ कि हामी परमेश्वरकोमा कसरी आउने, परमेश्वरकोमा आउने कुरा म गर्दै थिएँ गएको हप्ता। अनि हामीले हेरेका थियौँ हृदय फटाएर अथवा पुरा हृदयले, जब हामी पुरा हृदयले परमेश्वरमा आउँछौँ, हाम्रो हृदय दिएर परमेश्वरमा आउँछौँ भन्ने कुरा हामीले गएको हप्ता हेरेका थियौँ। त्यस्तै आज हामी चाहिँ परमेश्वरमा हामी आयौँ अरे, परमेश्वरमा हामी विश्वास गऱ्यौँ, परमेश्वरमा आयौँ, तर कसरी बस्ने? परमेश्वर हो, परमेश्वरको हो, हामी परमेश्वरको साथमा अनि परमेश्वरमा हामी कसरी बस्ने भन्ने जीवनलाई आज हामी हेर्नेछौँ। यसको मुख्य कुरा चाहिँ तपाईँ हामीले याद गर्नुपर्ने, मुख्य गर्नुपर्ने कुरा चाहिँ आज्ञाकारीको जीवनले मात्र परमेश्वरमा सधैँ बस्न सकिन्छ। आज्ञाकारीको जीवनले मात्र परमेश्वरमा सधैँ बस्न सकिन्छ भन्ने कुरालाई आज म धेरै जोड दिँदैछु। परमेश्वर कसरी बस्ने भन्दा आज्ञाकारीको जीवनले मात्रै। हेर्नुहोस् त, आज्ञाकारीको जीवनले। जब हामी परमेश्वरमा आउँछौँ, जब हामी परमेश्वरमा हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, सबै कुरा गर्छौँ, तर आज्ञा मान्दैनौँ भने त्यसको काम छैन। परमेश्वरको आज्ञा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। हामी अगमवक्ताहरूमा हेर्दै गयो भने एकजना सिदकिया भन्ने राजा छन्। उनको जीवनमा ठुलो आपत्ति आउँदैछ, विपत्ति आउँदैछ। अनि उनले चाहिँ यर्मिया भन्ने व्यक्तिलाई चाहिँ बोलाउँछन्। यर्मिया चाहिँ अगमवक्ता हुन्। हामी अगमवक्ताको पुस्तक पाउँछौँ यर्मियालाई। अनि उनले भन्छन्, मेरो जीवनमा ठुलो आपत आउँदैछ, तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न। अनि भोलि के हुन्छ, भविष्य के हुन्छ, मेरो निम्ति तपाईँले प्रार्थना गर्ने भनिदिनुहोस् न मलाई भन्दाखेरि अनि यर्मियाले परमेश्वरको वचनले यस्तो भन्छ, तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुहोस्, तपाईँ आफ्नो देशमा तपाईँले आत्मसमर्पण गर्नुहोस्, त्यहाँ युद्धको कुराहरू पनि छ, तपाईँलाई बेबिलोनले तपाईँलाई लिएर जान्छ, त्यहाँ पनि जानुहोस् तपाईँ भन्दा मान्दैन। परमेश्वरको वचन चाहिँ सुन्छ हो, परमेश्वरसँग प्रार्थना पनि गर्छ, तर परमेश्वरको वचनले उसलाई के भन्दैछ, तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुहोस् भन्दा हुँदैन अरे। तपाईँ बेबिलोनलाई समर्पण गर्नुहोस्, तपाईँ बेबिलोनमा जानुहोस्, अनि तपाईँ बाँच्नुहुन्छ, तपाईँको देश बाँच्नेछ, तपाईँको परिवार बाँच्नेछ भन्दा अह त्यो गर्दैन थियो। देश विनाश भएको कुराहरू हामी देख्छौँ। अनि उसको जीवनमा पनि ठुलो समस्या आएको कुरा हामी देख्छौँ। त्यस्तै हामीले यहाँ हेऱ्यौँ भने चाहिँ हामीले अहिले भर्खरै हामीले पढेको खण्ड हेऱ्यौँ भने इजरायलीहरूको जीवन कस्तो थियो भन्दाखेरि परमेश्वरको आज्ञा पालन गर्नुपर्ने अवस्था थियो। यिनीहरू मरुभूमिमा थिए, यिनीहरू कनान देशको यात्रामा जाँदैछन्। हो, यहाँ अहिले यिनीहरू सिनै पर्वतमा बसिरहेका छन्। जब हामी सिनै पर्वतको कुरा गर्छौँ, सिनै पर्वतमा हामीले परमेश्वरको निम्ति यिनीहरूले वासस्थान बनाएका थिए। सन्दुकको कुरा छ, त्यहाँ गवाही पार्टीको कुरा छ, अनि परमेश्वरको आराधनाको कुरा छ, अनि परमेश्वरले सबै विधिहरू दिनुभएको छ। जब हामी लेवीको पुस्तक पढ्छौँ ती कुराहरू हामी भेटाउँछौँ। यिनीहरू सिनै पर्वतमा बसेर मिश्रबाट आएका छन्, मिश्रबाट आएर सिनै पर्वतमा बसेका छन्। सिनै पर्वतबाट यिनीहरूले प्रतिज्ञाको देशमा जानलाई तयार गरेका छन्। हो, त्यो कनान देशमा जानलाई तयार गरेका छन्। अनि त्यहाँ आइपुग्दाखेरि लगभग लगभग यिनीहरू एक वर्ष जति सिनै पर्वतमा बसेका छन्। सिनै पर्वतमा हामीले हेऱ्यौँ भने एक वर्ष जति, 11 महिना 20 दिन भनिन्छ, लगभग लगभग एक वर्ष जति त्यहाँ बसेका छन्। बस्दै गर्दा मुख्य कुरा यिनीहरूले के पाएका छन् भन्दा परमेश्वरको उपस्थिति पाएका छन् र परमेश्वरको आज्ञा पाएका छन्। 10 आज्ञा यिनीहरूले त्यही पाएका छन्। अनि तपाईँले प्रस्थानको पुस्तक पढ्नुहोस्, त्यसपछि लेवीको पुस्तक पढ्नुहोस्, त्यहाँ जति पनि आज्ञा छन् नि, हो त्यो ठाउँमा दिएको। कहाँ दिएको? सिनै पर्वतमा दिएको हो। यिनीहरू सिनै पर्वतमा लगभग लगभग एक वर्ष बस्दाखेरि परमेश्वरले धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरा। अनि पवित्र स्थान पनि दिनुभएको छ र यिनीहरूको माझमा परमेश्वरको उपस्थिति पनि भएको छ। अब जब हामी बाइबलमा हेऱ्यौँ भने, हो उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने जब मानिसले पाप गरेपछि परमेश्वरको उपस्थितिबाट टाढा भएको थियो, तर अब सिनै पर्वतमा आउँदाखेरि त्यो उपस्थिति आएको छ, परमेश्वर पनि उनीहरूको साथमा हुनुहुन्छ र अब यिनीहरू चाहिँ कनान देशमा यिनीहरू जाँदैछन्। हो, त्यो जाने बेलाको घटना चाहिँ यो कुरा हो। 10 आज्ञा लिए, सबै विधि विधानहरू लिए। हो, तपाईँ प्रस्थानको पुस्तक पढ्नुहोस् नै, तपाईँ चाहिँ लेवीको पुस्तक पढ्नुहोस् र अब गन्तीको घटनाहरू पनि हो, र पनि पछि पछि पढ्नुहोस्। त्यो बेलामा परमेश्वर उनीहरूको साथमै हुनुहुन्छ। परमेश्वरले उनीहरूको जीवनमा ठुलो काम गर्नुभएको छ। हामी लाल समुद्रको कुरा गर्छौँ, अनि मिश्रको त्यो 10वटा ठुला ठुला विपत्तिको कुरा गर्छौँ। ठुलो काम गर्नुभएको छ, परमेश्वरको साथको कुरा छ, परमेश्वरसँगै छन् यिनीहरू। तर अबको जीवन तिमीहरू यात्रा गर्दैछौ, तिमीहरू अबको जीवन कस्तो हुनुपर्छ भनेर यहाँ सिकाउनु भएको छ। यहाँ हामी के देख्छौँ? आज्ञाकारिताको जीवन। यिनीहरूको जीवनमा के गर्ने अरे? मरुभूमिमा छन्, के गर्ने अरे? बादललाई हेर। हेर्नुहोस् त, बादललाई। यात्रामा छ, गाह्रो छ, अप्ठ्यारो छ, खानेकुरा छैन नि। परमेश्वरले खानेकुरा जुटाउँदै, मन्ना भन्ने खानेकुरा जुटाउँदै, बट्टै चरा जुटाउँदै, खाँदै दिँदै दिँदै लानुभएको छ। तर अब हिँड्नुपर्ने बेला आयो। हिँड्नुपर्ने बेलामा के छ? बादललाई हेर। यहाँ भनेको छ, बिहान पनि माथि बादललाई हेर, बेलुका पनि माथि बादललाई हेर। बादल हिँड्यो भने तिमीहरू पनि हिँड। हो, हामी यसो विचार गऱ्यौँ भने त्यो जीवन कस्तो रहेछ? परमेश्वरको अधीनमा बसेर कसलाई हेर्ने? परमेश्वरलाई हेर्ने। बादल चाहिँ अगाडि अगाडि बढ्यो, यिनीहरू पनि अगाडि अगाडि बढ्नु पर्यो। बादल रोकियो, यिनीहरू पनि फेरि पाल टाँगेर त्यहीँ बस्नु पर्यो। आज्ञाकारीको जीवन, आज्ञाकारीको जीवन। अनि बादललाई हामीले हेऱ्यौँ भने त्यो बादललाई चाहिँ हामीले केसँग तुलना गर्न सक्छौँ भन्दाखेरि परमेश्वरको उपस्थिति र त्यो ज्योतिसँग चाहिँ तुलना गर्न सक्छौँ। किनभने त्यहाँ भनेको छ दिनमा चाहिँ के? बादल, होइन? बादल, मरुभूमिमाथि बादल। यदि सायद दिनमा यस्तै घाम लाग्ने भने, छाया नहुने हो भने मरुभूमिमा बस्न सजिलो छ? सजिलो छैन। त्यसमाथि पनि पाल्ना, अस्थायी टहरा, पाल, त्यो पनि के हो? पाल हो त्यो। त्यो चाहिँ यस्तो लट्ठी, यस्तो लट्ठी यसो बाँधेर अनि चारतिर बाँधेर चाहिँ तलतिर बस्नु। किन? बादल हिँड्यो भने त सबै पोको पारेर फेरि हिँड्नुपर्छ। अनि बादल जति जतिसम्म हिँड्छ त्यति बेलासम्म यिनीहरू पनि हिँडिरहनु पर्यो। अनि बादल रहन्छ, फेरि बस्नु पर्यो। अनि त्यो आफ्नो घरमा लट्ठी पाललाई फेरि टाँग्नु पर्यो, फेरि त्यहाँ बस्नु पर्यो, भात पकाउनु पर्यो, खानु पर्यो। कस्तो जीवन? सुखको जीवन छ? कहिलेकाहीँ परमेश्वरमा हामी आयौँ, परमेश्वरमा विश्वास गऱ्यौँ, हो परमेश्वरमा हामीले हाम्रो जीवन दियौँ, सबै कुरा गऱ्यौँ, अब त सबै कुरा सुखै सुख होला, अब त सबै कुरा राम्रो हुन्छ होला, अब त परमेश्वरले मलाई आशिष मात्रै, आशिष मात्रै, आशिष मात्रै दिनुहुन्छ होला, यस्तो सोचाइ आउन सक्छ। तर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने हो, सुखको दिन छन्, आशिषको कुरा पनि छ, तर हाम्रो जीवनमा हामी परमेश्वरको आज्ञाकारी भएर हिँड्छौँ कि हिँड्दैनौँ, यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अनि बाइबलमा हामी भेटाउँछौँ है, यी मानिसहरूलाई परमेश्वरले भन्नुभएको छ आज्ञाकारीमा हिँड्नु, आज्ञाकारी हुनु, तर अनाज्ञाकारी भएर मरेको थुप्रै घटना हामी यहाँ पाउँछौँ। अहिले मैले एउटा यस्तो निकालेँ नि है, अगमवक्ता यर्मियाको समयमा सिदकिया राजाले अगमवक्तालाई यर्मियालाई सोध्छन्, हाम्रो देशमा के आउँदैछ? हाम्रो देशमा समस्या आउँदैछ, तपाईँले प्रार्थना गरिदिनुहोस् न मेरो निम्ति, प्रभुले अचम्मको काम गर्नुहुन्छ होला। यर्मियाले भन्छन्, हो ठिक छ, तर तपाईँले परमेश्वर आज्ञा पालन गर्नुहोस् न। 2 राजा 25 अध्यायमा, 25 अध्यायतिर पनि, अनि त्यो नगरेको कारणले गर्दाखेरि यरूशलेम मन्दिर सबै भत्किएको 2 राजा 25 अध्यायमा हामी पाउँछौँ। परमेश्वरको अचम्मको कामको आशा गर्दैछन्, परमेश्वरको आशिषको चाहिँ आशा गर्दैछन्, तर परमेश्वरलाई हेर्न चाहिँ बिर्सिएको छ। फेरि हेर्नुहोस् त, परमेश्वरलाई हेर्न बिर्सिएको छ, परमेश्वरमा बस्न बिर्सिएको छ, परमेश्वरमा आज्ञाकारी हुन बिर्सिएको छ। तर आशा चाहिँ के छ भन्दा, आशा चाहिँ के छ भन्दाखेरि धेरै परमेश्वरको आशिषको आशा छ, धेरै सुखको जीवनको आशा छ। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, हो तिमीहरूको सुखको जीवन छ। त्यस कारण त भनिएको छ दुध र मह बग्ने देश। आमेन। बाइबलमा कनान देशलाई के भनेको छ? दुध र मह बग्ने देश। दुध र मह भनेको के हो? एकदम राम्रो देश। त्यहाँ साँच्चै नै दुध बग्थ्यो, अनि त्यसपछि बाल्टी लिएर गयो, सट्ट उभाएर ल्याएर घर ल्याएर पकाउने भन्न खोजेको त होइन। फेरि ए त्यहाँ मह हुन्थ्यो, ल ठ्याक्क बट्टाले ल्याएर चाहिँ चम्चा लगाएर मह खाने भन्ने कुरो। तर एकदमै आशिषको ठाउँ थियो, एकदमै राम्रो उब्जनी हुने ठाउँ थियो, एकदमै राम्रो जमिन थियो, एकदमै मलिलो, सबै कुरा राम्रो थियो। त्यहाँ वातावरण सबै कुरा थियो एकदम राम्रो, दुध र मह। त्यस कारण जासुसहरू गए नि, कादेश बर्नेबाट जासुसहरू हामी बाइबलमा भेट्छौँ, 12 जना जासुसहरू चाहिँ त्यहाँ ल कस्तो रहेछ त्यो सहर भनेर भेट दिएर आउँदा जाँदाखेरि मान्छेले के गरेका थिए? एउटा अङ्गुरको छुप्पालाई दुईजना मान्छेले बोकेर ल्याएको थियो, बाइबलमा लेखेको थियो। भनेपछि अङ्गुर पनि कत्रो रहेछ त। तपाईँ हामीले अहिले एउटा झुप्पा किन्यो भने कति होला? सायद हामीले यसो पसलतिर हेर्ने एउटा ठुलो झुप्पा रहेछ भने 1 किलोसम्मको होला, होइन? अङ्गुरको 1 किलोसम्मको होला। तर त्यहाँ दुईजना मान्छेले हो बाँस लगाएर बाँसमा माथि राखेर दुईजना मान्छेले बोक्यो अरे। कस्तो धेरै धेरै आश, एउटा झुप्पा नै त्यस्तो थियो भने अरू अरू धेरै थुप्रै दुध र मह बग्ने थुप्रै आशिषको कुरा थियो। तर त्यहाँ पुग्नको निम्ति हेर्नुहोस् है, त्यहाँ पुग्नको निम्ति, त्यो आशिषको ठाउँमा पुग्नको निम्ति अहिले के छ? अहिले एकदमै दुःखको जीवन छ, मरुभूमिको जीवन छ, पालमा बस्नुपर्ने जीवन छ। अनि यो जीवनमा खालि परमेश्वरलाई हेर्नुपर्ने जीवन छ। हामी परमेश्वरलाई हेर्नुपर्ने। त्यस कारण यहाँ लेखिएको छ, अनि हामीले पढ्यौँ हो, त्यहाँ चाहिँ हो हामीले पढ्यौँ, जब जब पालमाथि बादल हट्थ्यो हो तब तब इजरायलीहरूले प्रस्थान गर्थे। जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाक्थे। यिनीहरूको जीवन के रहेछ? हिँड्दै गर्दाखेरि पनि, हिँड्दै गर्दाखेरि यस्तो माथि हेर्ने, हिँड्दै गरेको छ अलिकति माथि हेर्ने, हिँड्दै गरेको छ अलि माथि, किन त्यो अड्छ।
परमेश्वरतिर हेर्न सिकाइदिएको जीवन, परमेश्वरमा बस्न सिकाइदिएको जीवन, यो मानिसहरूले, यी मानिसहरूले मैले भनेको मान्छन् कि मान्दैनन् भनेर सिकाइदिएको जीवन हो, मैले भनेअनुसार गर्छन् कि गर्दैनन् भनेर सिकाइएको जीवन, ममा यिनीहरूले दुःखको जीवनमा हिँड्दै गर्दाखेरि मतिर फर्केर हेर्छन् कि हेर्दैनन्, ममा बस्छन् कि बस्दैनन् भन्ने जीवन हेर्नुहोस् त। यो जीवनपछि के छ? आशिष छ। कहिलेकाहीँ संसारमा हामी यस्तै कुरा गर्छौँ, हेर्नुहोस्, यो संसारमा यस्तै कुरा छ। यो संसारमा तपाईँ हामीलाई यो संसारमा हिँड्न कतिपटक गाह्रो छ, संसारमा समय बिताउन कतिपटक धेरै गाह्रो छ, संसारमा सङ्घर्ष गर्न पनि धेरै गाह्रो छ, कहिलेकाहीँ हामीलाई सङ्गति आउन पनि गाह्रो छ। ए परमेश्वरको वचनले भनेको त छ, तर हो कि होइन भनेर पालन गर्न पनि गाह्रो छ। परमेश्वरको वचनले भनेअनुसार ए हो र मेरो जीवनमा यसले काम गर्ला र भन्ने हामी धेरै पटक सोच्छौँ, गाह्रो छ। प्रभु जान्नुहुन्छ। त्यस कारण त येशूले भन्नुभएको छ, उही सबै कुराहरूमा येशूले शक्तिको कुरा गर्नुभएको छ, शक्तिको प्रतिज्ञा कुरा गर्नुभएको छ। सजिलो छैन, तर त्यो असजिलो हुँदा हुँदै पनि हो, त्यो गाह्रो हुँदा हुँदै पनि, हेर्नुहोस् है, त्यो गाह्रो हुँदा हुँदै पनि, त्यो अप्ठ्यारो हुँदा हुँदै पनि, यो संसारमा मेहनत र परिश्रम गर्दै गर्दा पनि, हाम्रो जीवन चाहिँ दुःखद्वारा बित्दै गर्दाखेरि पनि मैले परमेश्वरमा आज्ञाकारी भएँ कि भइन, मैले परमेश्वरतिर हेरेँ कि हेरिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। र यो जीवनमा हामी परमेश्वर आज्ञाकारी भयौँ भने त फेरि अर्को त आशिषको जीवन त छँदैछ। परमेश्वरले इजरायलीहरूलाई कनान देशको प्रतिज्ञा गरे जस्तै तपाईँ र मलाई परमेश्वरले नयाँ हो, नयाँ पृथ्वी, नयाँ आकाशको प्रतिज्ञा गर्नुभएको छ। हामी नयाँ जुन ठाउँमा रोग छैन, जुन ठाउँमा पीडा छैन, जुन ठाउँमा दुःख छैन, जुन ठाउँमा शोक छैन, कस्तो प्रतिज्ञा छ, ठुलो प्रतिज्ञा छ। त्यो प्रतिज्ञालाई हामी हेर्दै गर्दाखेरि म साँच्चै नै परमेश्वरमा आशिषको जीवन म जिएको छु कि छैन, म साँच्चै परमेश्वरमा आज्ञाकारीको जीवन जिएको छु कि छैन, एकदम महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, इजरायलीहरूलाई जस्तै तपाईँ र हामीलाई परमेश्वरले यस्तै प्रतिज्ञा हो। 22मा हामी हेऱ्यौँ भने त्यहाँ हेर्नुहोस् त, 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र स्थानमाथि बादल रहुन्जेल तिनीहरू प्रस्थान गर्दैनथे र बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। यो एकछिनको कुरा होइन रहेछ, हेर्नुहोस्, एक दिनको कुरा पनि होइन रहेछ। हेर्नुहोस्, कहिलेकाहीँ 1 वर्षसम्म बादल रह्यो भने पनि हेर्नुहोस् त, सामान साथ पोको पार्ने होला। आज बिहान उठ्यो है, बिहान उठ्यो, बादल हट्छ कि भन्यो, सबै पाल पोको पारेर माथितिर हेऱ्यो, तर आज त जाँदैन, के गर्ने, फेरि पाल टाँगेर बस्नु पर्यो। भोलि हेऱ्यो, भोलि पनि जाँदैन, के गर्ने, फेरि पाल टाँगेर बस्नु पर्यो। 1 वर्ष यस्तो हुँदाखेरि पनि हेर्नुहोस् त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। यो खण्डलाई मजाले गऱ्यौँ भने, यो मजाले पढ्यौँ भने, यो खण्डलाई मजाले हामी मनन गऱ्यौँ भने हामी यही कुरा बुझ्छौँ कि परमेश्वरमा आज्ञाकारी हुने जीवनले आशिष ल्याउँदछ। प्रस्थान 12:22 म एकचोटि पढ्न चाहन्छु। प्रस्थान 12:22 त्यहाँ पनि हामी एउटा घटना छ। प्रस्थान 12:22, हिसपको झुप्पा भाँडाको रगतमा चोबेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छाप्नु। तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। हामी त्यो घटना हेऱ्यौँ भने यिनीहरूलाई प्रभुले प्रस्थान गराउन लाग्नु भएको छ, यिनीहरूलाई प्रतिज्ञाको मुलुकमा लान लाग्नु भएको छ। तर त्यो रात के भनिएको छ, बाहिर सबैतिर विपत्ति आउँछ, मिश्रमा सबै जेठा मर्नेछन्, दशौँ विपत्ति हो। तर तिमीहरूको घरमा के गर्नु, तिमीहरूको घरमा चाहिँ घरको चौकोसमा माथिपट्टि अनि यतापट्टि अनि यतापट्टि के लगाउनु, तिमीहरूले रगत लगाउने, पाठो मारेर के गर्नु? रगत लगाउनु, रगत लगाउनु। रगत लगाएर के गर्ने फेरि? ए मैले रगत लगाएँ, रगत लगाएर के गर्ने? त्यो घरभित्र बस्नु आज्ञाकारी कुरा। त्यो घरभित्र फेरि बस्नु। मैले रगत लगाइहालेँ, अब म ठिक छु, म अब सुरक्षित छु, होइन। हेर्नुहोस् त, 23 के भन्छ, जब परमप्रभु मिस्रीहरूलाई प्रहार गर्न देशबाट जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। यो घटना पढ्यौँ भने चाहिँ त्यो घरको बाहिर, कुन घरको? त्यो रगत चुबिएको घरको बाहिर ठुलो विपत्ति छ, हो विपत्ति छ, तर त्यो घरभित्र तिमीहरू बस्नु। यदि नबस्ने हो भने, हेर्नुहोस्, यदि नबस्ने हो भने तिमीहरू पनि बाहिर मर्छौ। यसले के देखाउँछ? यसले परमेश्वरमा बस्ने जीवन देखाउँछ। हेर्नुहोस्, परमेश्वरमा बस्ने जीवन देखाउँछ। यहाँ चौकोसरमा रगत त लगाइयो, मैले मेरो घरमा के गरेँ? मैले मेरो घरमा रगत लगाएँ र म बाहिर गएँ, हो बाहिर कहीँ साथीकोमा गएँ, म बाहिर कतै गएँ, काम गर्न गएँ भने म मर्छु, म मर्छु। तर म के गर्नु पर्यो? मैले लगाएर म बस्नु पर्यो, हो परमेश्वरको आज्ञा मान्नु पर्यो, बस्नु पर्यो भित्रै। बाहिर त विपत्ति छ, परमेश्वरको आज्ञाभन्दा बाहिर त विपत्ति छ। हेर्नुहोस्, अनि आत्मिक रूपमा तपाईँले मेरो जीवन पनि यस्तै हो। तपाईँ हामीले विश्वास गऱ्यौँ परमेश्वरलाई, हो ग्रहण गऱ्यौँ परमेश्वरलाई, हो हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ। कहिले कहिले त्यो चिन्ह त हामीले लगायौँ कि, चिन्ह त हामीसँग छ, मैले बप्तिस्मा लिएको छु, मैले ग्रहण गरेको छु, तर परमेश्वरको वचनले भने जस्तै परमेश्वरमा बसेको चाहिँ छु कि छैन त? फेरि कहिलेकाहीँ परमेश्वरमा बस्दैनौँ अनि परमेश्वरमा आज्ञाकारी हुँदैनौँ, परमेश्वरले भने जस्तै घरभित्र बस्नु है भने बस्दैनौँ। अनि हामी के गर्छौँ? ए मसँग त चिन्ह त छ नि त, मैले परमेश्वरको वचन बोकेर त हिँडेको छु नि त, पालन चाहिँ गरेको छैन तर मैले बोकेर हिँडेको छु। हेर्नुहोस् त, यसले बचाउँदैन, यसले बचाउँदैन। जब तपाईँ र म परमेश्वरको वचनमा आज्ञाकारी हुँदैनौँ, जब तपाईँ र म परमेश्वरले दिनुभएको कुरा मान्दैनौँ, अनि हामी परमेश्वरमा यस्तै कुरा हामी चाहिँ नाश हुन्छौँ। त्यस कारण यसरी भनेको कुरा, जस जसले ममाथि विश्वास गर्छ, विश्वासको कुरा मात्रै छैन, आज्ञाकारिता कुरा छ। विश्वास र आज्ञाकारिता सँगसँगै हिँड्छ। कहिलेकाहीँ हामी विश्वासलाई चाहिँ हामी एक्लै हिँडाउँछौँ, आज्ञाकारितालाई फेरि छुट्टै हिँडाउँछौँ, त्यसले हाम्रो जीवनमा फल ल्याउँदैन। विश्वास र आज्ञाकारिता सँगसँगै हिँड्नुपर्छ हो, विश्वास र आज्ञाकारिता। अनि विश्वास र आज्ञाकारिता सँगसँगै हिँड्छ भने तपाईँले मैले बुझ्नुपर्छ, आज्ञाकारिता चाहिँ परमेश्वर दिनुभएको आज्ञाकारिता चाहिँ तपाईँ हाम्रो निम्ति परमेश्वरको राज्यको चाबी जस्तै हो। परमेश्वरको राज्यको चाबी। परमेश्वरको वचनले मलाई यो भनेको छ, मैले यो पालन गर्दैछु, मैले आज्ञा पालन गर्दैछु भने मसँग के छ? मसँग परमेश्वरको आज्ञाको चाबी छ, परमेश्वरको राज्यको चाबी मसँग छ। त्यो चाहिँ के हो? त्यो चाहिँ आज्ञाकारिता जस्तै हो। कहीँ चाबी छ, हो चाबी लियौँ हामीले, तर चाबी लियौँ, चाबीलाई के गरेनौँ? प्रयोग गरेनौँ। के गर्छ त्यसले? त्यसले ढोका खोल्दैन। अनि परमेश्वरको राज्यमा चाहिँ ढोका फोरेर परमेश्वर राज्यभित्र पस्न सकिँदैन हामी। बुझ्नुभयो? हाम्रो घरमा चाहिँ चाबी हरायो भने हामी के गर्न सक्छौँ? ह्यामर ल्याएर चाबी फोरेर म अर्को चाबी किन्छु भनेर हामी जान सक्छौँ, हामी घरभित्र आफ्नो घरमा पस्न सक्छौँ। तर परमेश्वरको घरमा त्यस्तो हुँदैन। परमेश्वरको घरमा परमेश्वरले बन्द गर्नुभएको चाबीलाई मैले ह्यामरले हाने भने पनि, मैले ठुलो ढुङ्गाले हाने भने पनि, मैले ठुलो घनले हाने भने पनि मैले फोर्न सक्दिनँ। किनभने यो चाबी भनेको तपाईँ र मलाई परमेश्वर दिनुभएको परमेश्वरको वचन हो। यो चाबी भनेको तपाईँ र मलाई परमेश्वर दिनुभएको परमेश्वरको आज्ञाकारिता हो। आमेन, आज्ञाकारिता हो। हामी नोआको जीवनमा हेऱ्यौँ भने विपत्तिको कुरा हामी पाउँछौँ। सायद हामीले पढेका छौँ होला विपत्तिको कुरा। जब विपत्ति आउँछ, नुहाको परिवारहरू भित्र बसेका हुन्छन् र पानीले भरिँदै गर्दाखेरि अरू मानिसले ढकढकाए होला। र त्यहाँ के लेखिएको छ? परमेश्वरले नुहाको जहाजको ढोका बन्द गरिदिनु भयो। कसले बन्द गरिदिनु भयो? परमेश्वरले। परमेश्वरले नुहाको जहाजको ढोका बन्द गरिदिनु भयो। उत्पत्ति 6 अध्याय 7 अध्याय पढ्नुहोस्। जब बन्द गरिदिनु भयो, अरू मानिसहरू विपत्ति, उसको परिवार मात्रै आज्ञाकारी भएर बसेको छ। हेर्नुहोस् है, नुहाको परिवार मात्रै 8जना मात्रै त्यहाँ छन्। अरू चाहिँ जनावरलाई चाहिँ नुहाले हरेक जनावरको जोडी लिएर आएको छ भनेर भनिएको छ। तर मानिसहरूलाई, थुप्रै मानिसहरूलाई नुहाले प्रचार गरेका थिए। 100 वर्ष लगाएर प्रचार गरेका थिए। एक दिन दुई दिनको कुरा होइन, हेर्नुहोस्, 100 वर्ष लगाएर प्रचार गर्दाखेरि पनि मानिसले नुहालाई घिल्ला गरेका थिए। ए तपाईँ, हाम्रो यस्तो राम्रो ठाउँ छ, हाम्रो यस्तो अग्लोमा घर छ, राम्रो ठाउँ छ, राम्रो बजार छ, अहिलेसम्म कहिल्यै पनि बाढी आएको छैन, अहिलेसम्म कहिल्यै पनि डुबान भएको छैन, अहिलेसम्म कहिल्यै पनि यस्तो भएको छैन, तपाईँ के भन्नुहुन्छ? तपाईँ मूर्ख मान्छे, तपाईँको बोलेकोमा, तपाईँले भनेकोमा हामी विश्वास गर्दैनौँ। कहाँ यस्तो हुन्छ, असम्भव छ, यो कुरा त असम्भव छ। 100 वर्षपछि त्यस्तै भयो। नुहा आफ्नो जहाजभित्र बसे र मानिसहरूले सायद ढोका ढकढकाए। ए नुहा, हामीलाई ढोका खोलिदिनुहोस् न, म तपाईँकै मान्छे त हो नि, म तपाईँकै दाइ हो, म तपाईँकै भाइ हो, म तपाईँकै मान्छे हो नि, ढोका खोलिदिनुहोस् न। नुहाले एकजनाको निम्ति पनि ढोका खोल्न सकेन। किन? चाबी परमेश्वरसँग थियो। हामी चाबी परमेश्वरसँग थियो। अनि त्यहाँ लेखिएको छ कि जहाजको ढोका परमेश्वरले थुनिदिनु भयो। जहाजको ढोका जब परमेश्वरले थुनिदिनु भयो, किन थुन्नुभयो? यी मानिसहरू, सबै मानिसहरू अनाज्ञाकारी गरेका मानिसहरू चाहिँ भित्र आउनु पर्दैछ। हेर्नुहोस् त, परमेश्वरले पहिला मौका दिनुभएको थियो, परमेश्वरले पहिला प्रचार गर्न मान्छे पठाउनु भएको थियो, तर मान्दैनन्। जब परमेश्वरले थुनिदिनु भयो अनि कसैले खोल्न सक्दैन। प्रकाश 3:7 हेऱ्यो भने, प्रकाश 3:7 हेऱ्यो भने परमेश्वरको राज्य चाहिँ चाबी हो जसले खोल्छ कसैले बन्द गर्न सक्दैन, जसले बन्द गर्छ कसैले खोल्न सक्दैन। परमेश्वरले खोल्नुहुन्छ, परमेश्वरले बन्द गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले खोल्नुहुन्छ, परमेश्वरले बन्द गर्नुहुन्छ। तपाईँ र म आज्ञाकारी भएर परमेश्वरले खोल्नु भएको बेलामा हामी भित्र पस्यौँ भने त्यहाँ धेरै आशिष छ। हामी अनाज्ञाकारी भएर हो हामी आफ्नै पालामा हिँड्यौँ भने त्यहाँ धेरै विपत्ति छ। हेर्नुहोस्, संसारमा धेरै विपत्ति छ, संसारमा धेरै समस्या छ, संसारमा धेरै गाह्रो अवस्था छ, संसारमा धेरै कठिन जीवन छ। कहिलेकाहीँ यो जीवन हामी जिउनेलाई त्यति सजिलो जीवन छैन, सजिलो जीवन छैन। कहिलेकाहीँ हाम्रो जीवन हेर्दाखेरि सजिलो जस्तो लाग्न सक्छ हामीलाई, हामी सबैलाई हाम्रो जीवन सजिलो जस्तो लाग्न सक्छ, तर संसारको जीवन यति सजिलो जीवन छैन। तर सजिलो जीवन नभए पनि, हो गाह्रो जीवन भए पनि हामीले के गर्नु पर्यो? हामीले परमेश्वरतिर हेर्नु पर्यो। हामी परमेश्वरतिर हेर्ने मात्रै होइन, परमेश्वरको आज्ञा पालन हुनु पर्यो, परमेश्वरले भनेको कुरा मान्नु पर्यो, परमेश्वरको वचनमा सधैँ दिनरात मनन गरिरहनु पर्यो, मनन गरिरहनु पर्यो। त्यसले चाहिँ हामीलाई आशिषको मार्गमा डोर्याउँछ। परमेश्वर बस्ने कसरी हेर्नुहोस्, परमेश्वर बस्ने भनेको परमेश्वरको वचनमा आज्ञाकारी भएर, परमेश्वरको वचनमा आज्ञाकारी भएर। अहिले मैले भने नि, रगतको जो हो, रगतको चिन्ह त लगाइयो, ढोकाको चौकोसमा चिन्ह त लगाइयो। अब म जान्छु बाहिर काम गर्न, अब म जान्छु बाहिर एउटा अर्कै काम गर्न, अब म बाहिर अर्को साथीकोमा जान्छु, अथवा केही के बहाना छ कतै जान्छु। त्यस्तो जीवन होइन। परमेश्वरले मलाई भोलि बिहानसम्म नजान भन्नुभएको छ, म जान्न।
परमेश्वरले मलाई यो कुरा नगर्न भन्नुभएको छ, म गर्दिनँ। परमेश्वरले मलाई यो कुरा नखाऊ भन्नुभएको छ, म खान्न। परमेश्वरले मलाई प्रार्थना गर भन्नुभएको छ, म प्रार्थना गर्छु। परमेश्वरले मलाई चाहिँ वचन पढ भन्नुभएको छ, म वचन पढ्छु। परमेश्वरले मलाई चाहिँ सङ्गतिमा जाऊ भन्नुभएको छ, म सङ्गति जान्छु। परमेश्वरले यो मलाई भन्नुभएको छ, म गर्छु। हो, यो जीवनले मात्रै हामी परमेश्वरमा बस्न सक्छौँ। आज्ञाकारिताको जीवनले। अनि जब हामी आज्ञाकारिताको जीवनमा हामी परमेश्वरमा बस्छौँ नि, परमेश्वर धेरै आशिष छ। फेरि हेर्नुहोस्, इजरायलीहरूलाई जसरी परमेश्वर दुध र मह बग्ने देशको प्रतिज्ञा गर्नुभएको थियो, दुध र मह बग्ने एकदमै आशिषको देशको प्रतिज्ञा गर्नुभएको थियो। तपाईँ र हामीलाई पनि त्यस्तै ठुलो प्रतिज्ञा छ, त्यस्तै ठुलो प्रतिज्ञा, नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिज्ञा। हेर्नुहोस् त, जहाँ रोग हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ कुनै दुःख हुँदैन, जहाँ कुनै पनि समस्या हुँदैन। प्रकाश 21 अध्याय पढ्नुहोस्। त्यहाँ परमेश्वर र मानिससँगै बस्नेछन्, परमेश्वर मानिससँगै बस्नेछन्। कसैले कसैलाई हानि गर्ने छैन, जनावरहरू पनि बस्नेछन्, कसैले कसैलाई। यसको निम्ति हामी यूहन्ना 15 अध्यायको 1 देखि 6 पढ्नुपर्छ। हेर्नुहोस् है, त्यसको निम्ति त्यो प्रतिज्ञाको निम्ति, त्यो प्रतिज्ञा पाउनलाई हामी यूहन्ना 15 अध्यायको 1 देखि 6 अध्याय, तर म 5 पद मात्रै पढ्छु है त, 5 पद मात्रै पढ्छु म। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। यसुले भन्नुहुन्छ अब चेलाहरूलाई यसुले भन्नुहुन्छ, त्यो हामी प्रतिज्ञा, यसमा बस्ने जीवन, परमेश्वरमा बस्ने जीवन यहाँ हो। म चाहिँ के हुँ? म चाहिँ दाखको बोट हुँ। आलङ्कारिक शब्द दाखको बोट, यसले परमेश्वरलाई सङ्केत गर्दछ। दाखको बोटले परमेश्वरलाई सङ्केत गर्दछ, अनि गोठालोले पनि परमेश्वरलाई सङ्केत गर्दछ। अनि हो, हामीले हेऱ्यौँ भने अरू धेरै यस्ता धेरै कुराहरू छन् परमेश्वरलाई सङ्केत गर्ने कुराहरू। अनि यहाँ तिमीहरू चाहिँ ममा रह्यौ भने अरे हो, हामी 1 हेर्दै गयौँ भने 4ले पनि भन्छ ममा रहो, म तिमीहरूमा रहन्छु। हामी परमेश्वरमा बस्ने कुरा गर्दैछौँ। हेर्नुहोस् त, हामी परमेश्वरमा बस्ने कुरा, येशूमा रहो, परमेश्वरमा रहो, परमेश्वरलाई हेर, परमेश्वरलाई हेर्ने कुरा, परमेश्वरमा रहने कुरा। कसरी रहने त भन्दा, हामी कसरी रहने भन्दाखेरि आज्ञाकारी भएर रहने कुरा। हेर्नुहोस् त, आज्ञाकारी भएर हाँगा जोडिने कुरा। हेर्नुहोस् त, सधैँ हाँगा जोडिने कुरा। तपाईँ र म अहिले परमेश्वरमा कसरी जोडिन सक्छौँ? यही कुरा हो परमेश्वरको वचनद्वारा। हेर्नुहोस् त, परमेश्वरको वचनद्वारा, हामी परमेश्वरको सङ्गतिद्वारा। तर यही सङ्गति, हामी यही सङ्गति गर्न थुप्रै मानिस भेला छैनन् फेरि आज। हामी परमेश्वरमा जोडिने कसरी? परमेश्वरको सङ्गतिद्वारा, परमेश्वरको वचनद्वारा। तर यही सङ्गतिमा हामी हुँदैनौँ फेरि कतिपटक। आज्ञाकारिता, आज्ञाकारिता खै? ममा रहेको खै, ममा रहेको खै? हामी परमेश्वरको आशिषको धेरै चाह गर्छौँ, तर परमेश्वरमा रहने कुरा हामी बिर्सिन्छौँ। त्यस कारण येशूले भन्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस् त, ममा यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने, म परमेश्वरमा रहेँ भने परमेश्वर ममा रहनुभयो भने, हेर्नुहोस् त, म परमेश्वरमा रहेँ भने परमेश्वर ममा रहनुभयो भने अनि बल्ल के हुन्छ? अनि बल्ल के हुन्छ? त्यो प्रतिज्ञा पुरा हुन्छ, प्रतिज्ञा पुरा हुन्छ। हामी परमेश्वरमा रह्यौँ भने परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा पक्का पुरा गर्नुहुन्छ। हामीले हेऱ्यौँ, हामीले गन्तीको पुस्तक परमेश्वरले भन्नुभएको थियो, बादललाई हेर, मलाई हेर, तिमीहरूको यात्रा अनुसार किन। तर अलि पछि हामी हेऱ्यौँ भने यिनीहरूले हेर्दैनन्, हेर्नुहोस्, परमेश्वरलाई विश्वास गर्दैनन्। हेर्नुहोस्, परमेश्वरको राज्य त जान खोजेका छन्, तर परमेश्वरलाई विश्वास नगरी कसरी परमेश्वरको राज्यमा जाने? परमेश्वरको आशिष पाउनको निम्ति आशिष त पाउन खोजेका छन्, तर छैन।
अनि यिनीहरूलाई विश्वास गरेको कारणले हामीले यहाँ हिँडेका मानिसहरू गन्ती 26 अध्यायमा हेऱ्यौँ भने अनि त्यहाँ हामीले अर्को न्याय गर्नुभएको छ। पहिला पुस्ताहरू सबै मरेको, यहाँ करार गरिएकामा जम्मा दुईजना मात्रै बाँच्नु भएको भने कनानको देशमा हामी प्रतिज्ञाको मुलुकमा जम्मा दुईजना मात्रै बाँचेको हामी देख्छौँ। त्यो दुईजना हो यहोशू र कालेब। अरू लगभग सुरुमा गनिएको 6 लाख मानिसहरू, लगभग हामी हिसाब गर्दाखेरि 25 देखि 30 लाख मानिसहरू किन मरे फेरि? खै कहाँ गए, किन मरे? यी सबै मरे। अनि बाइबलले भन्छ यिनीहरूको अनाज्ञाकारिताले गर्दा यिनीहरू उजाड स्थानमा नै मरे, मरुभूमिमा नै मरे जम्मा दुईजना। तर परमेश्वरले फेरि नयाँ पुस्ता बनाउनु भएको, हामी नयाँ पुस्ता बनाउनु भएको कुरा देख्छौँ। 40 वर्षको यात्रा गर्नु परेको कुरा देख्छौँ, फेरि भौतारिनु परेको कुरा देख्छौँ, फेरि न्याय गरेको कुराहरू देख्छौँ। किन भन्दा परमेश्वरमा ऊ आशिष चाहिँ चाहेको छ, तर परमेश्वरमा बस्न मानेको छैन। हेर्नुहोस्, परमेश्वरबाटको राज्य चाहिँ चाहेको छ, तर परमेश्वरमा राम्रोसँग विश्वास गर्न सकिरहेको छैन। हेर्नुहोस्, कहिलेकाहीँ विश्वास पनि गऱ्यौँ, मैले ग्रहण पनि गरेँ, हो मैले ग्रहण पनि गरेँ, विश्वास पनि गरेँ, बप्तिस्मा लिए पनि भन्छौँ, तर परमेश्वरको वचनलाई पालन गर्न हामी चाहिरहेका छैनौँ। फेरि हेर्नुहोस् त, परमेश्वरको वचनलाई पालन गर्न, त्यस कारणले परमेश्वरको वचनलाई पालन गर्न नचाहेको कारणले चाहिँ येशूले भन्दै हुनुहुन्छ, ममा रहो, म तिमीहरूमा रहन्छु, ममा रहो, म तिमीहरूमा रहन्छु। यदि ममा रहने र तिमीहरूमा रहने यो प्रक्रिया ठ्याक्क मिल्यो भने हेर्नुहोस् है, ममा रहने हो, हामी उहाँमा रहने, उहाँ हामीमा रहने, यो प्रक्रिया मिल्यो भने के भनेको छ, त्यसले धेरै फल फलाउँछ, धेरै आशिष पाउँछ। फलको कुरा के हो? धेरै आशिष पाउँछ। यो जीवनमा मात्रै होइन, अर्को जीवनमा पनि। हेर्नुहोस् त, हामी यो जीवनको कुरा मात्रै गर्दैनौँ, अर्को जीवनको जुन ठाउँमा चाहिँ परमेश्वरले धेरै प्रतिज्ञा गर्नुभएको छ, अनन्तको जीवनको प्रतिज्ञा गर्नुभएको छ, अनन्त राज्यको प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो राज्य हेऱ्यो भने हाम्रो जीवन, यो संसारमा जिउने जीवन चाहिँ सायद यस्तै होला, यति यति छोटो। हाम्रो जीवन कति छ छोटो जीवन। त्यस कारण हामी यो जीवन चाहिँ छोटो जीवन, यहाँ यो पृथ्वीमा बस्ने जीवन भनेको चाहिँ छोटो जीवन। लगभग यति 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 कति होला, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, छोटो जीवन। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनन्त जीवन, अर्को जीवन। हेर्नुहोस् त, अर्को जीवन। प्रकाश 21 अध्यायले बताएको अर्को जीवन, नयाँ पृथ्वी, यो पृथ्वी होइन, अर्को नयाँ पृथ्वी, यो आकाश पनि होइन, अर्को आकाश। थुप्रो प्रतिज्ञा, थुप्रो प्रतिज्ञा, प्रकाशको पुस्तक थुप्रो प्रतिज्ञा। हामी कहिलेकाहीँ त्यो प्रतिज्ञा त हेर्छौँ, तर त्यो प्रतिज्ञा हेर्ने क्रममा यो जीवनमा हामी आज्ञाकारी हुन चाहँदैनौँ। फेरि आज्ञाकारी हुन चाहँदैनौँ, परमेश्वरको वचन पढ्न चाहँदैनौँ, हो परमेश्वरमा हामी सङ्गति गर्न चाहँदैनौँ, हो परमेश्वरले भनेको कुरा मान्न चाहँदैनौँ, परमेश्वरतिर हेरेर जीवन जिउन चाहँदैनौँ हामी। परमेश्वरको राज्य चाहिँ हेर्ने, परमेश्वरको राज्य आशिषको कुरा चाहिँ गर्ने, तर परमेश्वर दिनुभएको आज्ञालाई चाहिँ नमान्ने कसरी हुन्छ यो? त्यस कारण तपाईँहरूले परमेश्वरको वचनले भन्छ, यदि हो अलग रह्यो भने चाहिँ के हुन्छ अरे? छले भन्छ, अलग रह्यो भने कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलिहाल्छन्। यसले के भन्दैछ? काटिन्छ अरे, सुकिहाल्छ अरे, आगोमा हालिदिन्छ अरे। यो जीवन चाहिँ परमेश्वरको राज्यमा आशिषको जीवन होइन। कुन चाहिँ जीवन, जुन जीवनमा हामी आज्ञाकारी हुँदैनौँ, त्यो जीवन चाहिँ परमेश्वरमा आशिषको जीवन हुँदैन। हेर्नुहोस्, त्यो मिल्काइन्छ अरे, हेर्नुहोस् त, मिल्काइन्छ, सम्बन्ध टुट्छ, मिल्काइन्छ। अनि परमेश्वरको राज्यमा जुन प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले, त्यो प्रतिज्ञाबाट बाहिर, प्रतिज्ञाबाट बाहिर। अनि बाइबल भन्छ त्यो प्रतिज्ञाभन्दा बाहिरको ठाउँ चाहिँ के हो? जहाँ रुनेछन्, दारा किट्नेछन्, र हामी त्यो नरक हेर्दछौँ। रुनेछन्, दारा किट्नेछन्, मानिसहरूको विपत्तिको कुरा छ, तर तपाईँ र म परमेश्वरमा बस्ने मानिस हेर्नुहोस्, तर तपाईँ र म परमेश्वरमा बस्ने जीवन, र तपाईँको र मेरो चाहिँ परमेश्वरमा बस्ने जीवन, त्यो जीवन चाहिँ हो सधैँ परमेश्वरमा आज्ञाकारी हुने जीवन। आमेन। सधैँ परमेश्वरलाई हेर्ने जीवन, सधैँ परमेश्वरतिर प्रभु भनेर भन्ने जीवन। प्रभु आजको दिन आज म बिहान उठेँ र प्रभु म आज चाहिँ मेरो आज यो यो कुरा छ, म तपाईँतिर हेर्दैछु, तपाईँको केही छ भने भन्नुहोस् भन्ने जीवन। धेरैपल्ट भनेको छु मैले, बिहान उठेर आज हामी मण्डली आउँदैछौँ, हामी कतिजनाले प्रार्थना गरेर प्रभु आज म तपाईँ सङ्गतिमा जाँदैछु, बाटोघाटोमा जाँदैछु, आजको दिन प्रभु के कसो छ ल मलाई भनिदिनुहोस्। हामीले कतिले प्रार्थना गरेँ। भोलिदेखि नयाँ हप्ता सुरु हुन्छ, फेरि बिहान उठेर प्रभु आजबाट त फेरि काम गर्ने, आज चाहिँ विश्रामको दिन हो नि, भोलि त हामी काम गर्ने दिन हो नि त, हामी त काम गर्ने दिन हो नि। बिहान उठेर प्रभु आज मेरो यो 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 काम छ प्रभु, मलाई तपाईँ सहायता गर्नु, प्रभु के छ भने है मलाई भन्नुहोस् है प्रभु, मैले के गर्नुपर्ने हो प्रभु मलाई भन्नुहोस् है, म यो यो मान्छे यो यो मान्छे भेट्दैछु कि थाहा हुन्छ नि त होइन, हाम्रो काममा म मेरो भोलि चाहिँ के छ लगभग लगभग थाहा हुन्छ, थाहा हुन्छ नि भोलि मेरो काम के हो भन्ने कुरा। प्रभु म मेरो यस्तो ठाउँमा जाँदैछु, मेरो यो काम गर्दैछु प्रभु, म यो मान्छे यो मान्छे यो मान्छे यो मान्छे भेट्दैछु प्रभु मलाई तपाईँले सहायता गर्नुहोस् है। हेर्नुहोस् त, हामीले के यसरी प्रार्थना गरेका छौँ? पर्सि दिएको पर्सि दिएको पर्सि अथवा हाम्रो दिनदिनको जीवनमा प्रभु म यो काम गर्दैछु, प्रभु तपाईँले के छ भने भन्नुहोस्। प्रभु म यसरी हिँड्दैछु, कहीँ कहीँ कतै मैले कहीँ कतै फेरि तपाईँलाई बिर्सेर कहीँ कतै मैले आफ्नै कुरा गरौँला अथवा मैले तपाईँको विरुद्धमा केही बोली पठाउँला, प्रभु मलाई सजग गर्नुहोस् है। किन हामी कलेजतिर पढ्दा होइन, हामी कलेजतिर पढ्दा हामी हिँड्दाखेरि कहिले काहीँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हामी जे पनि बोल्छौँ जे पनि गर्छौँ, त्यस्तो जीवन हुन्छ नि हाम्रो। कहिलेकाहीँ हामी आफ्नो आफ्नो क्षेत्रमा, म आफै पनि मेरो लागि पनि चुनौती कुरा हो, म आफै पनि हाम्रो आफ्नो आफ्नो खालको एउटा साथीभाइहरू भेट्यो भने कहिलेकाहीँ त्यस्तै त्यस्तै कुरा जान्छ संसारकै जस्तै। तर फेरि प्रभु यो कुरा तपाईँलाई मन पर्दैन भने, यो कुरा प्रभु तपाईँको चाहना होइन भने फेरि प्रभु हामीलाई बाटो देखाउनुहोस्। दिनदिनको जीवनमा हामीले परमेश्वरतिर हेर्ने तरिका, दिनदिनको जीवनमा म चाहिँ परमेश्वरमा बस्ने तरिका, हेर्नुहोस् त, दिनदिनको जीवनमा म परमेश्वरमा रहने तरिका, म परमेश्वरमा बस्छु, म परमेश्वरमा। किनभने जब हामी परमेश्वरमा बस्न सक्दैनौँ, जब हामी परमेश्वरमा रहँदैनौँ भने कसरी परमेश्वरको राज्यको कल्पना गर्ने हामी? परमेश्वरमा बस्ने तरिका। जब हामी परमेश्वरमा हाम्रो जीवन परमेश्वर सुम्पिन्छौँ, परमेश्वरको वचनले भने जस्तै हामी परमेश्वरको वचनले भने जस्तै हामी परमेश्वरमा रहन्छौँ, तपाईँ हामीलाई आशिषको कुरा पनि छ। म भजन सङ्ग्रह अन्तिममा भजन सङ्ग्रह 91 को 1 र 9 पद पढेर हामीले प्रार्थना गर्नेछौँ है त। भजन सङ्ग्रह 91 को 1 र 9 पदलाई हामी पढ्नेछौँ, त्यसपछि प्रार्थना गर्नेछौँ। एकमा चाहिँ जो परमप्रभुको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। आमेन। हेर्नुहोस् त, जो परमेश्वरसँग बस्छ भनेको छ, जो परमेश्वरसँग बस्छ त्यो कसको छत्र छायामा अरे? सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। 9, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ। आमेन। हाम्रो वासस्थान, हामी परमेश्वरसँग बस्यौँ भने, हो परमेश्वरसँग हामी बस्यौँ भने के भनेको छ? परमप्रभुको छत्र छाया त्यहीमा रहन्छ। परमप्रभुको छत्र छाया यदि तपाईँ र ममा छ भने हाम्रो जीवन कस्तो होला विचार गर्नु। यदि परमेश्वरको छत्र छाया हो, परमेश्वरको सुरक्षा, परमेश्वरको आशिषको हात, परमेश्वरको हात यदि म माथि छ भने हाम्रो जीवन विचार गर्दा कस्तो होला हाम्रो जीवन, कति आशिष होला हाम्रो जीवन, कति शक्तिशाली होला हाम्रो जीवन, कति आशिषमय होला, कति कति राम्रो होला, कस्तो परिवर्तन होला, कस्तो कस्तो अचम्मको कुरा होला। किनभने परमेश्वरको हात नै कसमा छ? म माथि छ। हेर्नुहोस् त, म परमेश्वरमा बास बसेको छु, मेरो स्थान चाहिँ परमेश्वर हुन्छ, म परमेश्वरमा बसेको छु। परमेश्वरमा बसेको मानिसको हो, मानिसमाथि कसको हात हुन्छ अरे? परमेश्वरको। जब परमेश्वरको हात मेरो माथि छ भने, परमेश्वरको साथ मेरो माथि छ भने, परमेश्वरको अनुग्रह म माथि छ भने मेरो जीवन कस्तो होला? हाम्रो जीवन पक्कै पनि आशिषमय हुन्छ। हाम्रो जीवन पक्कै पनि धेरै धेरै आशिषमय हुन्छ। येशूले भन्नुभयो जस्तै धेरै फल फलाउनेछ, धेरै फल। आउनुहोस्, हामी छोटो प्रार्थना।